आमन्त्रित अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता 2081 को म तपाईँलाई जानकारी गराउन चाहन्छु। 2080को पारदर्शक कपको दुई फाइनल भिडियो यो सँगै, ओहो, यो सँगै अब भने उद्घाटन खेलको सर्भिस पनि सुरु भइसकेको छ, खेल पनि सुरु भइसकेको छ। सर्भिस यहाँ हिलियाङको तर्फबाट जर्सी नम्बर 7 का खेलाडी कृष्ण शङ्करको सर्भिस यहाँ हिलियाङको लागि। हिलियाङको पहिलो सर्भिस राम्रो रिसिभ, पहिलो अङ्कको खोजीमा शानदार स्पाइक यहाँ कृष्ण चापागाईको तर्फबाट। त्योसँगै पहिलो अङ्क याङमरकलाई। दुवै टिमले एक एक अङ्क जोडेको छ भने एक एक अङ्क। राम्रो सर्भिस कप्तान कृष्ण चापागाईको तर्फबाट। योसँगै याङमरकको ब्लकले काम काटेको छैन, अङ्क प्राप्त गरेको छ हिलियाङले। यो पहिलो सेटको खेल हो। हिलियाङ 2 याङमरक 1। सर्भिस यहाँ हिलियाङको तर्फबाट राम्रो सर्भिस, राम्रो बल, यो निकै नै सौभाग्यशाली रहन पुगेको छ जर्सी नम्बर 4 का प्रदीप कटेल। प्रदीप कटेलको ओपन स्पाइकसँग यहाँ अङ्क बराबरी 2-2 अङ्क, दुवै टिमको 2-2 अङ्क अहिले भने। राम्रो सर्भिस, राम्रो बल हुन सक्छ यो हो, यो पटक भने शानदार ब्लक याङमरकको तर्फबाट करक झ्याप पार्दै त्यहाँ बबिन चौहान र प्रदीप कटेलको जोडी निकै नै शानदार ब्लक। 3-2 को अग्रता भने यहाँ याङमरकलाई। अर्को राम्रो ब्लक हुन सक्थ्यो, अङ्क बचाउन चाहन्थ्यो याङमरक, अङ्क बचाउन सफल। 3-3 बराबरी, 3-3 अङ्कको बराबरी दुवै टिमको तर्फबाट। राम्रो बल हुन सक्छ, ओ बुम स्पाइक यो पटक पनि पुष्कर कामाङको तर्फबाट देख्न पायौँ हामीले। एकदमै शानदार स्पाइक प्रहार गर्दै पुष्कर कामाङ, निकै ब्युटिफुल स्पाइक। 4 अब भने याङमरक 4 हिलिहाङ 3। सर्भिसमा आएका छन् जर्सी नम्बर 7 का एकदमै अनुभवी खेलाडी मास्टर भलिबल सङ्घका अध्यक्ष बबिन चौहान। राम्रो बल बचाउँदै मौका यहाँ याङमरकलाई। ओपन स्पाइक एट्याकिङ लाइनबाट भन्दा बाहिरबाट प्रहार गर्न निकै माहिर छन् कृष्ण चापागाई। अर्को मौका याङमरक गल्ती गर्न पुगे त्यहाँ प्रदीप कटेल, योसँग अङ्क प्राप्त गरेको छ हिलिहाङले। अङ्क बराबरी 4-4। पहिलो सेटको खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ। सर्भिस यहाँ हिलिहाङको तर्फबाट राम्रो बल रिसिभ, बल मिलेको छ, अर्को बुम स्पाइक पुष्कर काम्बाङ। मैले धेरै नै धेरैभन्दा धेरै तारिफ गरिरहेको छु पुष्कर काम्बाङको। फुटबलमा मात्र होइन भलिबलमा पनि निकै नै जम्ने खेलाडी हुन्। प्रश्न गर्दै हुनुहुन्छ शङ्कर भट्टराई, को हो याङमरकको जर्सी नम्बर 3 भन्दै हुनुहुन्छ। याङमरकको जर्सी नम्बर 3 पुष्कर काम्बाङ रहेका छन्। यहाँ घरेलु दर्शकको साथ, माया, सपोर्ट भरपुर फाइदा उठाइरहेको छ याङमरक गाउँपालिकाका खेलाडीहरूले। सर्भिस मिलेको थिएन, अङ्क बचाउँदै हिलिहाङ। ओहो, निकै नै शानदार स्पाइक प्रहार गर्दै त्यहाँ शैलेन्द्र भारती। राम्रो सर्भिस। अब पनि यहाँ 3 अङ्कको स्पष्ट अग्रता यहाँ याङमरकलाई। 7 अङ्क याङमरक भने 4 अङ्क। अर्को राम्रो स्पाइक, अङ्क बचाउन सङ्घर्ष हिलिहाङको तर्फबाट। पुनः बल फर्किएको छ याङमरकको कोर्टमा। राम्रो बल, चेकआउट, दोस्रो अङ्क प्राप्त गरेको छ याङमरक। अब भने एक डबल अङ्क याङमरकलाई। याङमरक 8 हिलिहाङ 4। राजेन्द्र बुढाथोकी कुन ठाउँमा हो भन्नुहुन्छ? बाँसकेर जिल्ला याङमरक गाउँपालिका सिमले।
भइरहेको यो उपाध्यक्ष कप आमन्त्रित अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी नवीन ढकाल पनि यो लाइभलाई हेर्दै हुनुहुन्छ, आङथुपो आशिष साङलिम्बू पनि हेर्दै हुनुहुन्छ, स्टार सेलिङ लिम्बू पनि यो लाइभलाई हेर्दै हुनुहुन्छ। धेरैभन्दा धेरै स्वागत छ भन्न चाहन्छु। लिम्बू मिना भाइ कहाँ भएको हो यो गेम चाहिँ भन्नुहुन्छ। पाँचथर जिल्ला याङमरक गाउँपालिका वडा नम्बर 5 सिमलेमा भइरहेको कबर्ड हलमा भइरहेको प्रतियोगिता हो। अर्को शानदार अङ्क लगातार हाबी बनिरहेको छ याङमरक गाउँपालिका इलिहाङमाथि 11-4 को शानदार अग्रता पनि यहाँ याङमरकको पक्षमा। यो बेस्ट अफ थ्रीको खेल हो जहाँसम्म लाग्छ। बेस्ट अफ थ्रीको पहिलो सेटमा अर्को गल्ती इलिहाङको तर्फबाट। यो सँगै अब भने 8 अङ्कको स्पष्ट अग्रता याङमरकलाई। याङमरक 12, हिलिहाङ 4। यो पटक भने शानदार स्पाइक प्रहार गर्दै हिलिहाङको तर्फबाट राजु न्यौपाने पुष्कर काम्बाङ र शैलेन्द्र भारतीको ब्लक तोड्न सफल भएको थियो उनको स्पाइकले। यहाँ सर्भिसका लागि तयारी गरिरहेका छन् यहाँ राजु न्यौपाने हिलिहाङको तर्फबाट। हो, पुष्कर काम्बाङ आज जमिरहेका छन्, बलसँग उनको तालमेल मिलिरहेको छ। शानदार शानदार स्पाइकहरू प्रहार गरिरहेका छन् पुष्कर काम्बाङ। जादुमय स्पाइकहरू हेर्न पाइरहेका छौँ पुष्कर काम्बाङको तर्फबाट। यो पटक पुष्कर काम्बाङ अङ्क गुमाउन पुगे त्यहाँ सर्भिस भइरहेसँगै अङ्क प्राप्त गरेको छ यहाँ हिलिहाङले। हिलिहाङ अङ्क 6, याङमरक 13। अझै पनि दोबर अङ्कको अग्रता यहाँ। राम्रो बल मिलेको छ यहाँ। क्विक स्पाइकमा अङ्क दिलाउँदै Shailendra Bharati, beautiful quick spike. त्यसै गरी माबोहाङ मोहन पनि यो लाइभलाई हेर्दै हुनुहुन्छ। ओहो, निकै नै राम्रो ब्लक थियो हो, तर याङमरकको खेलाडीहरू बिच तालमेल नमिल्दा यहाँ अङ्क गुमाएको छ याङमरकले। अझ पनि 7-1, 7, 7 दुना 14, 7-14 को स्थिति। याङमरक 14, याङमरक 7, हिलिहाङ 7। अझ पनि दोब्बर अङ्कको अग्रता। ओ Bobin Chauhan, what a placement, mind game खेलिरहेका छन् जहाँसम्म लाग्छ। बबिन चौहानले पावरफुल स्पाइक प्रहार गर्न आएका छन् भनेर हिलिहाङका खेलाडीले आकलन गरिरहेका थिए, त्यहाँ ब्लकका लागि आएका थिए, तर शानदार प्लेसमेन्ट गर्दै फितलो प्रहार, अङ्क बचाउँदै याङमरक। ओ बुम स्पाइक यो पटक प्रदीप कटेलको तर्फबाट। अब भने यहाँ पहिलो सेट आफ्नो पक्षमा पार्नलाई मात्र 9 अङ्कको खाँचो छ यहाँ याङमरकलाई। यो पटक राम्रो ब्लक, यहाँ जाली कटाउँदै राम्रो माइन्ड गेम खेलिरहेको छ याङमरक। ब्लकले काम काटेन। ओहो हो, याङमरकका खेलाडीले गल्ती गर्न पुगे। इलिगल टचको इसारा रेफ्रीको तर्फबाट। यो सँगै अङ्क प्राप्त गरेको छ इलिहाङले। निकै नै फराकिलो अङ्क अन्तरले पछि परेको छ यो पटक पनि यहाँ हिलिहाङ गाउँपालिका 8 अङ्क। हो, सर्भिसमा गल्ती, यो किसिमको गल्ती भारी पर्न सक्छ हिलिहाङ गाउँपालिकालाई। 2080को याङमरक गाउँपालिकाले आयोजना गरेको 2007-79 सालको उपाध्यक्ष कपको विजेता हो हिलिहाङ गाउँपालिका। अर्को शानदार स्पाइकसँग यहाँ दर्शकको चिच्याहट बकक हुटिङ सुन्न सक्छ याङमरकको पक्षमा। सर्भिस याङमरकको तर्फबाट निकै नै अनुभवी खेलाडीहरू यहाँ अनुबन्ध गरेको छ याङमरकले। पुष्कर काम्बाङ, पुष्कर काम्बाङ हामीले सम्झिनै पर्ने नाम हो पुष्कर काम्बाङ, वाचन गर्नै पर्ने नाम हो आज।
जसरी तारिफ उनको फुटबलमा हुने गर्थ्यो, आज त्यो भने शानदार प्रदर्शन गरिरहेका छन् भलिबलमा। पुष्कर कामाङ राम्रो ब्लक जाली कटेको छ। हो, राम्रो बचाउ हिलियाङको तर्फबाट, अर्को आगो स्पाइक, आपुन फायर हे फायर। यहाँ याङ्गोरको तर्फबाट बारम्बार दबाब, यो पनि पुष्कर कामाको स्पाइक बाहिरिएको छ। यसै गरी सन्दीप विष्टज्यूले पनि यो लाइभलाई सेयर गरिदिनु भएको छ। सन्दीप विष्टज्यू धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको यो सहयोगले गर्दा धेरैभन्दा धेरै दर्शक महानुभावहरूमाझ पुग्नेछ यो खेल, यो उपाध्यक्ष कपको रौनक। राम्रो डाइभ, राम्रो बचाउ त थियो, अङ्क गुमाउन पुगे त्यहाँ।
कुन च्यानलमा आएको यो? खेलकुद
निकै नै शानदार खेल चलिरहेको छ, बारम्बार पनि दबाबमा राखिरहेको छ यहाँ हिलिहाङलाई याङमरकले बदला तिर्ने रणनीतिमा छ याङमरकको। हो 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 हो, अन्तिम अन्तिम समयमा यहाँ हिलिहाङबाट गल्तीहरू भइरहेको छ। हिलिहाङ अब भने यहाँ पहिलो सेट लगभग लगभग गुमाउन धेरै नजिक पुगिसकेको छ। याङमरक 21, लकी सर्भिस बचाएको छ। ओहो, त्यहाँ राजु न्यौपाने गल्ती गर्दा अब यहाँ याङमरक गाउँपालिकालाई पहिलो सेट आफ्नो पक्षमा पार्नलाई मात्र 3 अङ्कको खाँचो छ। 22 अङ्क आफ्नो खातामा जम्मा गरिसकेको छ। दोहोरो अङ्क जोड्न पनि हम्मे हम्मे भइरहेको छ यहाँ हिलिहाङलाई। राम्रो स्पाइक बचाउँदै बबिन चौहान। ओहो हो हो, कृष्ण चापागाई एट्याकिङ लाइनभन्दा केही बाहिरबाट निकै नै शानदार स्पाइक प्रहार गर्ने कोसिस गरिरहेका थिए, तर सफल पनि हुन सकेनन्। सक्षम कोइराला स्कोर प्लिज भन्दै हुनुहुन्छ। याङमरक गाउँपालिका 22, हिलिहाङ 10 अङ्क। हिलिहाङले पनि दोहोरो अङ्क बनाएको छ। प्लेसिङको रणनीति मौका हुन सक्छ हिलिहाङले अङ्क दूरी कम गर्ने। प्लेसिङ बचाउँदै त्यहाँ एकदमै अनुभवी खेलाडी जर्सी नम्बर 8 का खेलाडी जसवन्त तामाङ र प्रदीप कटेललाई यो प्रतियोगिताको लागि अनुबन्ध गरेको छ याङमरक गाउँपालिकाले। कमेन्ट गर्नुहुन्छ जितेन देवो, जित हिलिहाङको हो भन्दै हुनुहुन्छ। हेर खेलको आँखा त हुन्न, अझ पनि 2 सेट बाँकी नै छ। के गर्ने छ हिलिहाङले? राम्रो स्पाइक, निकै नै शानदार आवाज पनि आइरहेको थियो। ओ छातीमा निकै पावरफुल स्पाइक कृष्ण चापागाईको तर्फबाट। प्लेसिङ बचाउँदै हिलिहाङ। यो पटक एकल ब्लकलाई त्यहाँ शैलेन्द्र भारती एकल ब्लकमा काम पुर्याउँदै शैलेन्द्र भारतीको यो ब्लकसँग पनि सेट पोइन्ट प्राप्त गरेको छ याङमरकले। याङमरक 24, हिलिहाङ 10। हिलिहाङ गाउँपालिका भनेपछि 10 अङ्कमा खुम्चिन पुगेको छ। यो सँगै पहिलो सेट 25-10 ले आफ्नो पक्षमा पारेको छ याङमरक गाउँपालिका। अघिल्लो चरणमा प्रवेश। यो सँगै लगातार दोस्रो सेट यहाँ सुरु हुन लागिरहेको छ। दर्शकहरू यहाँ खेलको आनन्द उठाउँदै हुनुहुन्छ। एकदमै हाम्रो उपाध्यक्ष कप आमन्त्रित अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको आनन्द उठाउँदै हुनुहुन्छ। यो कबर्ड हलमा बसेर निकै नै शानदार भनौँ हाम्रो याङमरक गाउँपालिकाले गर्व गर्न लायक कार्य गरेको छ यो कबर्ड हल निर्माण गरेर, किनभने भलिबल ब्याडमिन्टन जस्तो इन्डोर खेललाई गेमलाई खेलाउने निकै नै महत्त्वपूर्ण हुन्छ। मौसमले कुनै असर गर्ने छैन यो खेल। अब पनि भलिबल ब्याडमिन्टन खेल खेलाउनको लागि सर्भिसमा आएका छन् शैलेन्द्र भारती। दोस्रो खेल सेट सुरु हुन लागिरहेको छ। राम्रो रिसिभ, हेरौँ अङ्क, यो दोस्रो सेटको पहिलो अङ्क जहाँसम्म लाग्छ।
जहाँसम्म लाग्छ यो खेल जित्ने, यो सेट जित्ने भन्ने दबाबमा छ हिलिहाङ यो खेलमा फर्किनको लागि। ओ Boom spike from Krishna Chapagain, याङवरको बाघ भनेर नाम ल्याऊ। निकै नै शानदार शानदार ओपन स्पाइकर प्रहार गर्ने गर्छन्। आलोको पालो तिर्ने कोसिस हिलिहाङको तर्फबाट, तर शानदार राइट टाइम राइट प्लेसमा प्रदीप कटेलको स्पाइक। योसँगै अब भने पुनः घोडा चढेको छ यहाँ हिलिहाङमाथि। याङवरक, हिलिहाङ 1, याङवरक 2। राम्रो डाइभ, अङ्क बचाउँदा कृष्ण, ओहो कृष्ण चापागाई त्यहाँ बबिन चौहान क्विक स्पाइकमा अङ्क दिलाउँदै जर्सी नम्बर 7 लगाएर खेलिरहेका छ। एकदमै अनुभवी खेलाडी, आफ्नो उमेरको ख्याल नगरी आज यो पटक भने अङ्क प्राप्त गरेको छ पुनः याङवरकले। 4-1 स्थिति। यो प्रतियोगितामा म तपाईँलाई जानकारी गराउन चाहन्छु, पाँचथरको 6 टोली, पाँचथरको 6 टोली, ताप्लेजुङको 3 टोली, त्यसै गरी तेह्रथुमको 1 टोली सहभागिता जनाएको छ। विजेताले नगद रु 1,11,111 प्राप्त गर्नेछ। उपविजेताले 55,555, त्यसै गरी तेस्रो हुने टोलीले 25,555 प्राप्त गर्ने पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। अङ्क बचाउँदै ओ अङ्क यो पटक भने याङवरकलाई 3-4 को स्थिति, 4 अङ्क यहाँ याङवरकलाई, 3 अङ्क हिलिहाङ। नवाज लिम्बू वा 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 भन्नुहुन्छ, ललिता वाग्ले बेइज्जतै आज चाहिँ भन्नुहुन्छ यो टिममा। ओ हो तालमेल देख्न सक्छौँ याङवरका खेलाडीहरूको तालमेल देख्न सक्छौँ, शानदार तालमेल मिलिरहेको छ याङवरका खेलाडीहरू बिच। निकै माइनस गएको बल तानेर पनि स्पाइकहरू देख्न पाइरहेका छौँ याङवरको तर्फबाट। बल मिलेको छैन त्यहाँ, इलिगल टचको इसारा रेफ्रीको तर्फबाट। योसँगै अर्को अङ्क अब पनि यहाँ एलुमेन्याङको खेलाडी परिवर्तनको लागि तयारी गरिरहेका छन्। के भइरहेको छ यहाँ? बल त्यहाँ ठम्याउन सकेनन्, बल क्याच गर्न पुगे। योसँग अब भने 7-3 को अग्रता, 7 अङ्क, 7 अङ्क याङवरक, 3 अङ्क हिलिहाङ। त्यसै गरी कमेन्ट गर्दै हुनुहुन्छ शिशिर श्रेष्ठ, कुन ठाउँमा भएको यो गेम भन्नुहुन्छ, म तपाईँलाई जानकारी गराउन चाहन्छु। कोशी प्रदेश पाँचथर जिल्ला याङमरक गाउँपालिका वडा नम्बर 5 सिमलेमा अवस्थित याङमरक गाउँपालिकाको गौरवशाली बहुउद्देशीय कबर्ड हलमा भइरहेको यो प्रतियोगिता हो। राम्रो डाइभ कोसिस त गरेका थिए यहाँ लिब्रो खेलाडीले, तर सम्भव हुन सकेनन्। अब भने 4-1 4, 4 2 8, 4 अङ्क यहाँ हिलिहाङलाई, 8 अङ्क योसँगै मेस्सी बर्देवा जर्सी नम्बर 10, लियोनल मेस्सीको जर्सी नम्बर 10 लगाएर मैदान प्रवेश गरेका छन् मेस्सी बर्देवा। याङमरक गाउँपालिकाको ढालको रूपमा चिन्ने गरिन्छ, ब्लकमा निकै नै एकदमै बलियो मान्ने गरिन्छ मेस्सी बर्देवा। मेस्सी बर्देवाको प्रवेशसँग कोर्टमा प्रवेश गरे लगत्तै अङ्क दिलाएका छन् मेस्सी बर्देवा। मेस्सी बर्देवा। नरेन्द्र नेपाली लाइभ हेर्दै हुनुहुन्छ, विशालज्यू पनि। एक निकै नै शानदार डुओ त्यहाँ पुष्कर कामबाङ र मेस्सी बर्देवा, तर झ्याप पार्न सफल त्यहाँ हिलिहाङको स्पाइक। अङ्क याङमरक 10, हिलिहाङ 4। 2079 सालको उपाध्यक्ष कपको बदला तिरिरहेको छ याङमरकले।
छमछमी मेलाको अवसरमा आयोजित उक्त हो। गल्ती त्यहाँ प्रदीप राजु नेउपानेको तर्फबाट गल्ती हुन पुग्यो, जालीमा प्रहार गर्न पुगे। यहाँ कमेन्ट गर्दै हुनुहुन्छ यहाँ युवान श्रेष्ठ सोझो हान्नु पर्यो है याङमरकले भन्नुहुन्छ। हेरौँ याङमरक गाउँपालिकाले कोसिस गरिरहेको छ, आफ्नो बेस्ट दिइरहेको छ। यो प्रतियोगिताको उपाधिको दावेदारको रूपमा पनि हेरिएको छ याङमरकलाई। हो मेसी बर्देवा, मेसी बर्देवा, मेसी बर्देवा एकल ब्लक काफी भइरहेको छ आज इलियाङको लागि। निरज पाण्डे काभेलीको मात्रै टिम हो र भन्नुहुन्छ। इलियाङमा यहाँ खोइ इलियाङको टिमबाट काभेलीको टिम मात्र भनेर त पक्कै पनि मलाई जानकारी प्राप्त भएन। त्यसै गरी लिम्बू विवेक पनि हेर्दै हुनुहुन्छ, लुङ्गालाई धेरैभन्दा धेरै स्वागत छ भन्न चाहन्छु। लाइभमा चेकआउट यहाँ ब्लक त थियो तर चेकआउट रहेसँगै अङ्क प्राप्त यहाँ याङमरकको खातामा। याङमरक 13, इलियाङ 5। सोचेभन्दा निकै नै खराब प्रदर्शन। यो पछिको खेल हुनेछ पाँचथर जिल्लाको मुटु, पाँचथर जिल्लाको सदरमुकाम फिदिम भर्सेस एकदमै बलियो टोली सिदिङवा बीच हुनेछ। कृपया यो पटक पनि अङ्क दिलाउँदै फेदिहाङ। यो पछि फिदिम भर्सेस सिदिङवा, पाँचथर भर्सेस ताप्लेजुङको महाभिडन्त हुनेछ। म तपाईँलाई जानकारी गराइरहेको छु, कृपया। निकै नै रोमाञ्चक माहौल तातिरहेको छ। ओ अङ्क बचाउँदा हिलियाङ। पुष्कर काम्बाङ सही ठाउँमा थिए। निकै नै लामो र्याली हो। हो, निकै नै कर्भ बल थियो त्यो। राजु नेउपानेको तर्फबाट अङ्क दिलाउँदै राजु नेउपाने 7 अङ्क, हिलिहाङ 13 अङ्क। यो प्रत्यक्ष प्रसारण मार्फतमा निरज पाण्डेज्यूलाई पनि धेरैभन्दा धेरै मिठो सम्झना भन्न चाहन्छु। निरज पाण्डेज्यू कृष्ण चापागाई आज आफ्नो देब्रे हातको बलको, आफ्नो शक्तिको भरपुर सदुपयोग गरिरहेका छन्। निरज पाण्डे 2079 को उपाध्यक्ष कपको विजेता हुन्। याङमरक गाउँपालिकालाई फाइनलमा पराजित गर्दै उपाधि आफ्नो कोल्टामा पारेको थियो। त्यसै गरी कमेन्ट गर्दै हुनुहुन्छ सिलवाल नारायण, हेलो सर भन्नुहुन्छ। हेलो हेलो नारायण सिलवालज्यू, धेरैभन्दा धेरै स्वागत छ भन्न चाहन्छु। जर्सी नम्बर 7 का खेलाडी कृष्ण शङ्कर त्यहाँ स्पाइक प्रहार गरिरहेका थिए तर बाहिरको छ उनको स्पाइक। कमेन्ट गर्नुहुन्छ मुना भोलि कति बजीबाट हुन्छ गेम दाइ भन्नुहुन्छ। भोलि धेरैभन्दा धेरै खेलहरू सञ्चालन गर्नुपर्ने भएकाले एकदमै छिटो हुने तपाईँलाई म जानकारी गराउन चाहन्छु। यहाँ प्रेसिङ गर्ने कोसिस थियो कृष्ण शङ्करको तर्फबाट तर गल्ती हुन पुग्यो कृष्ण शङ्करको तर्फबाट। त्यसै गरी ललिता बागले दाजु सेकेन्ड रेफ्रीको हो भनिन्छ, दोस्रो रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ नवीन रिजाल। हो निकै नै राम्रो डाइभमा अङ्क बचाउँदा हिलिहाङ, तर याङवरकको नारा खन्किरहेको छ दर्शकहरूबाट। त्यसै गरी निरज पाण्डे मिस you भाइ राजा भनिन्छ, पक्कै पनि कृष्ण उप्रेती हाई भनिन्छ। सुयोग दाई भोलि चाहिँ कुन कुन हुन्छ हो भनिन्छ। भोलि एकदमै घमासान घमासान महाभिडन्त हुनेछ, म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब पनि यहाँ सोझो सेट पराजित हुन धेरै नजिक छ। यहाँ इलियाङ गाउँपालिका 19 अङ्क प्राप्त गरिसकेको छ। यहाँ याङमरकलाई 7 अङ्क। इलियाङ यो सेट जित्नै पर्ने दबाबमा थियो। अन्तिममा मेसी बर्देवा बल टच गर्न पुगे, सरी क्षमा गर्नुहोला, प्रदीप कटेल बल टच गर्न पुगे। यो सँगै अङ्क प्राप्त गरेको छ इलियाङले 8 अङ्क। अब पनि यो खेल जित्नलाई मात्र 6 अङ्कको खाँचो छ याङमरकलाई अघिल्लो चरण अर्थात् सेमी फाइनलमा स्थान बनाउनलाई। त्यसै गरी कमेन्ट गर्दै हुनुहुन्छ युवान श्रेष्ठ बबाल छ बिस पुष्कर दाई भन्नुहुन्छ, लिम्बू शशाङ्क लाल भन्नुहुन्छ, उमेश नेउपाने हेलो दाई भन्नुहुन्छ, हेलो हेलो। लिम्बू विवेक याङमरक जित्नु पर्यो है, याङमरक याङमरक भन्नुहुन्छ। पक्कै पनि पक्कै पनि पक्कै पनि आफ्नो घरेलु मैदानमा खेलिरहेको छ, इज्जत पनि जोगाउनु पर्नेछ। हो मेसी बर्देवा तारिफ मैले मेसी बर्देवाको ब्लकका राजा हुन् याङमोरकको भनेर। जब उनी ब्लकमा आउने गर्छन् निकै नै मै हुँ भने स्पाइकरलाई पनि निकै नै गाह्रो पर्ने गर्छ मेसी बर्देवाको ब्लकसँग बस्नलाई। हाम्रो बल मिलेको त थियो। हो, सेटर भएपछि यतिको हुनुपर्छ। आज यहाँ निकै नै राम्रो खेललाई चलाइरहेका छन्, बललाई निकै दायाँ बायाँ अघि पछि मिलाइरहेका छन्। जर्सी नम्बर 8 का जसोन तामाङ आज निकै नै शानदार प्रदर्शन गरिरहेका छन्। ओ अर्को गल्ती, अब पनि इलिहाङ पहिलो खेलबाटै घर फर्किने छाकाटमा देखिरहेका छन्। यहाँ मात्र पनि 3 अङ्कको खाँचो छ याङमोरकलाई यो खेल जित्नलाई। ओ अर्को गल्ती, अर्को गल्ती इलिहाङको तर्फबाट। जर्सी नम्बर 5 का खेलाडी राम लिम्बू थिए त्यहाँ, सरी पर्वत मगर थिए, स्पाइक प्रहार गर्दै सर्भिस त्यहाँ मेसी बर्देवाको सर्भिस बाहिरिएको छ। यससँगै अङ्क प्राप्त गरेको छ। उपाध्यक्ष कप 2081 को लागि यो कभर हललाई बेहुली झैँ सिँगारिएको छ, झिलिमिली देख्न सक्नुहुन्छ। यो चेकआउट सँगै भने म्याच पोइन्ट प्राप्त गरेको छ याङमोरक गाउँपालिकाले। प्लेसिङको रणनीति योसँगै लिब्रो खेलाडी पनि मैदान प्रवेश गरेका छन्। याङमोरक भलिबलका प्रशिक्षक योसँगै 2-0 को सोझो सेटमा याङमोरक गाउँपालिका लाइभ लागिरहेको छ। कमेन्ट गर्दै गर्नुहोला। योसँगै 2-0 को अग्रता बनाइसकेको छ याङमोरक गाउँपालिकाले। यो तेस्रो सेट खेल हो बेस्ट अफ 5 को यो तेस्रो सेट।
यसको तयारी मात्रै खेल हुने भएकोले खेलाडीहरूलाई तयारी अवस्थामा आइदिन म अनुरोध गर्दछु। हिजो गाउँपालिका र सिदुम्बा गाउँपालिकाका कोचज्यूहरूलाई खेलाडीहरू तयारी अवस्थामा आइदिनु साथै नामावली उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु।
अब पनि अघिल्लो चरणमा पुग्नको लागि मात्र एक सेटको खाँचो छ याङमोरकलाई भने यदि खेलमा यो प्रतियोगितामा रहिरहनको लागि यो सेट जित्नै पर्ने दबाबमा छ इलिहाङ गाउँपालिकाले। र के गर्नेछ त, के गर्नेछ इलिहाङ गाउँपालिकाले? तेस्रो सेटको सुरुवाती सर्भिस इलिहाङको लागि। हाम्रो सर्भिस, ओ अङ्क बचाउँदै इलिहाङ। ओहो प्रदीप कटेल त्यहाँ चलाखीपूर्ण प्लेसिङ गर्दै एक अङ्क याङमोरकलाई खातामा जोड्न सफल। यहाँ कमेन्ट गर्दै हुनुहुन्छ हाम्रो मित्र भीमराज थेबे, क्षमा गर्नुहोला, इलाका प्रहरी इन्चार्ज च्याङथापुबाट हेर्नुहुन्छ भीमराज थेबेज्यू। बबी रिसाएको छैन है आज भन्नुहुन्छ। पक्कै पनि आक्रोशित देखिनु भएन, मुहारमा मन्द मन्द मुस्कान छ, मन्द मन्द मुस्कान बबिन चौहान। एलुमेन्याङको पनि सन्तुष्ट छन् आज आफ्नो खेलाडीको प्रदर्शनबाट। अङ्क प्राप्त गरेको छ यहाँ एलिहाङले। नेपालको राष्ट्रिय खेल घोषणा भए पश्चात भलिबलले निकै नै फड्को मार्दैछ नेपालमा भलिबलले। याङमोरक गाउँपालिका पनि यस्तो शानदार कभर हलको निर्माण भइसकेको छ। डाइभ त थियो त्यहाँ इलिहाङको तर्फबाट अङ्क जोगाउन पनि असफल रहे। सर्भिसमा मेसी बर्देवा पछिल्लो भेगमा ब्याककोर्टमा त्यहाँ प्लेसिङ खेल्न खोजेका थिए तर सफल हुन सकेनन्। अङ्क यहाँ याङवरकको खातामा, याङवरक 4 इलिहाङ 1। इरहाङ राज लिम्बू पनि यो लाइभलाई हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै स्वागत छ भन्न चाहन्छु। निकै नै राम्रो ब्लक, अङ्क प्राप्त गरेको छ याङवरक। याङवरक अङ्क 6, इलिहाङ 1। क्विक स्पाइकमा अङ्क दिलाउन चाहन्थे बबी चौहान तर सफल पनि हुन सकेनन्। अब पनि यहाँ अङ्क प्राप्त गरेको छ, अङ्क याङवरक 6, इलिहाङ 2। सर्भिस क्विक स्पाइकमा अङ्क दिलाउन चाहन्थे बबी चौहान। प्लेसिङको रणनीति राम्रो, डाइभ त थियो पुष्कर काम्बाङ, अङ्क बचाउन असफल। 3 अङ्क इलिहाङ, 6 अङ्क याङवरक। हो, प्रदीप कटेलको बुम स्पाइकसँग अङ्क दुरी बढिरहेको छ याङवरकले। याङवरक अङ्क 7, इलिहाङ 3। सर्भिस प्रदीप कटेल खुसी छैनन् आफ्नो सर्भिससँग, जालीमा लाग्न पुगेको थियो यो सर्भिस। सर्भिसमा आएका छन् कृष्ण शङ्करको सर्भिस, कृष्ण चापागाई निकै नै राम्रो निर्णय त थियो तर यो बल कोर्टभित्रै खसेको इसारा मुख्य रेफ्री राजकुमार लिम्बूको तर्फबाट। याङवरका समर्थकहरू एकदमै खुसी छन्, एकदमै खुसी छन् आफ्नो टिमको, आफूले समर्थन गरेको टिमको शानदार प्रदर्शन हेर्न पाउँदा। यो पटक भने त्यहाँ ब्लकमा सफलतासँग अङ्क प्राप्त गरेको छ इलिहाङले। खेलाडी परिवर्तन इलिहाङको तर्फबाट लिब्रो खेलाडी शेरबहादुर लिम्बू मैदान छोडेका छन्, राजु नेपाली कोर्ट प्रवेश गरेका छन्। क्विक स्पाइक प्लेसिङ निकै नै राम्रो प्रदर्शन अहिले पनि इलिहाङले निकै नै सुधारेको प्रदर्शन गरिरहेको छ। निकै नै पावरफुल स्पाइक कृष्ण चापागाईको तर्फबाट अङ्क प्राप्त गर्दै अब पनि मेस्सी बर्देवा पुनः कोर्टमा प्रवेश गरेका छन्। जब विपक्षी टोलीबाट निकै नै खतरनाक स्पाइकरको आगमन हुन्छ तब मेस्सी बर्देवा आउँछन् त्यहाँ ब्लकको लागि। सर्भिसमा यहाँ बुढो बाघ बबिन चौहानको तर्फबाट। ओहो, नेट आउटको इसारा रेफ्रीको तर्फबाट। यो सँगै अर्को अङ्क याङवरकलाई, याङवरक अङ्क 11, इलिहाङ 6। सर्भिसमा बबिन चौहान, निकै नै राम्रो सर्भिस, गाह्रो भएको छ त्यहाँ विपक्षीलाई।
पावर स्पाइक प्रहार गर्न चाहेका थिए जर्सी नम्बर 1 विष्णु खत्री। विष्णु खत्रीको स्पाइक जालीमा लागेसँग अब 6 अङ्कले पछि परेको छ इलिहाङ। इलिहाङ अङ्क 6, याङवरक अङ्क 12। प्रवीण, प्रदीप, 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 प्रदीप निकै नै लोभ लाग्दो स्पाइक हेर देख्न पाइरहेका छौँ आज प्रदीप कटेलको तर्फबाट। निकै नै लक्की सर्भिस पुनः मुस्कान देख्न सक्छौँ त्यहाँ बबिन चौहानको मुहारमा। यो मुस्कानले बताइरहेको छ आज याङवरकको प्रदर्शन कुन लेभलको छ भनेर। 14-6 को वर्तमान स्थिति, 3-0ले पछि सोझो सेटमा पराजित हुने निकै नै खतरा बढेको छ भने हिलिहाङलाई। बबिन चौहान बारम्बार सर्भिसमा लगातार राम्रो सर्भिस, लिब्रो खेलाडी रिसिभ दिँदै साइडमा प्रदीप कटेल, मेसी, मेसी बर्दवा, मेसी बर्दवा प्रेसिङ गराउँदा गर्दै 10 अङ्कको अग्रता याङवरकलाई। याङवरक 16, हिलिहाङ 6। अर्को गल्ती हिलिहाङको तर्फबाट कृष्ण शङ्कर गल्ती गर्न पुगे। यो सँगै अङ्क पुनः यहाँ याङवरकलाई। अब भने 3-0 को सोझो सेटको जितदेखि धेरै नजिक छ याङवरक गाउँपालिका। इलुमेन याङबोलाई खतरा खतरा यहाँ हिलिहाङ गाउँपालिकामा भएको भलिबल प्रतियोगितामा झन्डै झन्डै हेडसट खाएका थिए। इलुमेन याङबो निकै नै भाइरल हुनुभएको थियो, तर आज पनि बचेका छन् इलुमेन याङबो। प्रदीप कटेल एट्याकिङ लाइनबाट केही बाहिरबाट स्पाइक प्रहार गर्न चाहेका थिए, जालीमा प्रहार गरे। सर्भिस हिलिहाङको तर्फबाट राम्रो रिसिभ, मेसी आएका छन् क्विक स्पाइकमा, अङ्क दिलाए मेसी बर्दवा। नाम पनि मेसी, काम पनि मेसी, जर्सी नम्बर पनि मेसी। आज मेसी बर्देवा जर्सी नम्बर 10 लाएर खेलिरहेका छन्। संयोग भनौँ यहाँ उनले रोजेर लगाएका छन् जर्सी नम्बर 10। ठिक्क विश्व प्रसिद्ध फुटबल लाइन क्रस गरेका थिए त्यहाँ जर्सी नम्बर 9 का खेलाडी। यो सँगै 20 अङ्कको आँकडा पुरा गरेको छ याङवरकले। सर्भिस कृष्ण चापागाईको लिब्रे खेलाडी रिसिभ लिँदै ओ यो पटक भने बतासे सर्ट, बतासे स्पाइक, निकै नै खराब स्पाइक रहन पुग्यो इलिहाङको तर्फबाट। अब भने यो खेल जित्न मात्र 3 अङ्क खाँचो त थियो। कप्तान कृष्ण चापागाईबाट भुल हुन पुग्यो, अङ्क गुमाउन पुग्यो यहाँ। 8 अङ्क इलिहाङ, 22 अङ्क याङवरक। खेलाडी परिवर्तन, शैलेन्द्र भारती कोर्ट प्रवेश गरेका छन् भने मेसी बर्देवा कोर्ट छोडेका छन्। यो अन्तिम अन्तिम समयमा सर्भिसमा गल्ती गरिरहेको छ इलिहाङ। कतिको भारी पर्न सक्छ त्यो आफै पनि महसुस गर्नेछन् खेलाडीहरूले। 3-0ले पराजित हुने खतरा माथि खतरा बढिरहेको छ। 2-0 मात्रै अब भने 2 अङ्कको खाँचो अन्त्यम अङ्क दिलाउँदै यहाँ इलिहाङ गाउँपालिका। इलिहाङ 9, याङवरक 23। 2 सेट पहिले नै आफ्नो ल निकै नै लज्जास्पद, निकै नै लज्जास्पद सर्भिस राजु नेउपानेको तर्फबाट।
याङवरक 24,
यो सँगै म्याच पोइन्ट प्राप्त गरेको छ। यो सँगै ओहो मौका छ, अङ्क दूरी घटाउने मौका छ। यो पटक पनि राम्रो ब्लक हिल्याङको तर्फबाट। योसँगै दोहोरो अङ्क छुन सफल हिल्याङ गाउँपालिका। हिल्याङ 10, याङमरक 24। अझ पनि सेट पोइन्ट प्राप्त छ। अझ पनि याङमरकलाई मौका छ। हो, योसँगै याङमरक गाउँपालिकाले 3-0ले यो खेल आफ्नो पक्षमा पारेको छ। धेरैभन्दा धेरै, धेरैभन्दा धेरै बधाई छ याङमरक गाउँपालिकालाई। 3-0को जित यो पोइन्टमा याङमरक गाउँपालिकाको। धेरैभन्दा धेरै बधाई छ याङमरक, 3-0को सोझो सेटमा हिल्याङ गाउँपालिकालाई पराजित गर्न सफल भएकोमा।
गरेको थियो र अब